नमस्कार।
2 दिनदेखि लागिरहेको आगो यो रोमन्दीमा बस्तीमा पसेको छ।
आगलागी हुने मौसम छ, हावाहुरीको मौसम छ, सचेत रहौँ, आगो लाग्न नदिउँ र आगो लागिहालेमा त्यसलाई निवारणका निम्ति सबैले पहल गरौँ।
मैले खबर गरेको छु, यहाँहरू सुन्ने हेर्ने भिडियो हेर्नेहरू सम्पूर्ण रोमन्दीमा आइदिन म अनुरोध गर्दछु। रोमन्दीको बस्तीमा चाहिँ अहिले आगो लागिरहेछ। हामी केही गर्न सकिरहेको छैनौँ।
तपाईहरूले यो पछाडि देखिरहनुको भएको दृश्य हो पुर्वखोला गाउँपालिका वडा नम्बर 1 सिलुवाको रोमन्दी, तालखोला, मस्लाङ, कोकसेदी लगायतका बस्तीहरूमा 2 दिनदेखि लगातार आगो लागिरहेको थियो।
पुलिस प्रशासन, यो भिडियो हेर्नेहरू सम्पूर्ण आइदिन म अनुरोध गर्दछु। भीषण आगो लागि। हो, त्यहाँ भित्र।
आज भने यो बस्तीमा पसेको छ। बस्तीमा पसेको जानकारी स्थानीय कृष्ण प्रसाद पङ्गेनीले आफ्नो फेसबुक वाल मार्फत जानकारी गराउनु भएको थियो।
यो 2 दिनदेखि लागिरहेको आगो यो रोमन्दीमा बस्तीमा पसेको छ।
हामी उहाँलाई नै उद्धृत गरेर यो विषयवस्तु तयार पारेका छौँ।
मैले खबर गरेको छु, यहाँहरू सुन्ने हेर्ने भिडियो हेर्नेहरू सम्पूर्ण रोमन्दीमा आइदिन म अनुरोध गर्दछु।
केटाकेटीले पुग्ने ठाउँमा घर वरिपरि कतै पनि आग लाग्ने र आगलागीसँग सम्बन्धित विभिन्न चिजवस्तुहरू नजिक नराखौँ र यसलाई आगो लाग्न सक्ने सम्भावित कुराहरूलाई, सम्भावित विषयवस्तुहरूलाई हामीले ध्यान दियौँ।
रोमन्दीको बस्तीमा चाहिँ अहिले आगो लागिरहेछ। हामी केही गर्न सकिरहेको छैनौँ। पुलिस प्रशासन, यो भिडियो हेर्नेहरू सम्पूर्ण आइदिन म अनुरोध गर्दछु। भीषण आगो लागि।
हामीले हाम्रो वरिपरिका फोहोरहरू पोल्दा अर्थात् गाउँमा, घरमा, घर वरिपरि रहेका झाडी सरसफाइ गर्दा ध्यान दियौँ।
हो, त्यहाँ भित्र।
त्यहाँ अहिले पानी नपरेर खडेरी लागेको बेला आगो लागि र आगो लाग्न सक्ने सम्भावना बढी भएकाले सचेत रहन हामी आग्रह गर्न चाहन्छौँ।